कार्यक्रममा एकदम दाइको चाहिँ सहयोग सद्भाव। बेला बेला दुःख दिन्छ यसले। एक राउन्ड बुद्धलाई घुमेर यहाँ यताबाटै
यताबाट
एक राउन्ड
मैले बुद्ध बौलिङ नेपाल मैले बनाएको नि। टुँडिखेलमा 75,000 भेला गरेको, अनि युएनमा गएर प्रमाणित गरेको, कोरियाको कोर्स गराएको त्यो फिल्म।
हस्, म यहाँहरू सम्पूर्णको ध्यान केन्द्रित गर्न चाहन्छु। खास गरी आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को यस राप्ती शान्ति उद्यानमा सिनेमा पर्यटन विशेष संवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। खास गरी सिनेमाको क्षेत्रबाट पर्यटनको विकास गर्न सकिन्छ, कला संस्कृतिको विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ विभिन्न कालखण्डमा हामीले स्थानीय तहको समन्वय र सहकार्यमा चलचित्र पत्रकार सङ्घ दाङ शाखाले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। हाम्रो उद्देश्य दाङ जिल्लालाई कसरी हामीले पर्यटन नगरीको रूपमा विकास गर्न सक्छौँ, कला संस्कृतिको रूपमा विकास गर्न सक्छौँ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। हामीले बेला बखतमा नेपाली कला क्षेत्रका, साहित्य क्षेत्रका, संस्कृति क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई राखेर छलफल, बहस र सहकार्य गर्दै आएका छौँ। हाम्रो दाङ अब सिनेमामा देखिनुपर्छ। पर्यटनका लागि थुप्रै सम्भावना बोकेका ठाउँहरू छन्, त्यो ठाउँहरू अब रिलमा देखिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यस्ता कार्यक्रमको आयोजना गर्ने गर्दछौँ। आज पनि हामी सोही कार्यक्रमलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। सिनेमा पर्यटन विशेष संवादका लागि हामीले आजको यो कार्यक्रममा नेपाली चलचित्र उद्योगका नायक, अभिनेता, चलचित्रको क्षेत्रबाट, कलाकारिताको क्षेत्र, निर्माण र निर्देशकको क्षेत्रबाट नेपालको कलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा नै चिनाउन सफल नायक, अभिनेता तथा आजको कार्यक्रमको मुख्य आकर्षकको केन्द्रबिन्दु रमित ढुंगाना हामीसँग हुनुहुन्छ। उहाँहरूसँग आज हामीले नेपाली सिनेमा क्षेत्रको कुरा गर्नेछौँ, नेपाली संस्कृतिको कुरा गर्नेछौँ, संरक्षणको कुरा गर्नेछौँ। यो क्षेत्रलाई अब हामीले कसरी सिनेमामा जोड्न सक्छौँ भन्ने कुराहरू आजको बहस चाहिँ केन्द्रित हुनेछ। यो उद्घाटन कार्यक्रमलाई म कति पनि ढिला नगरेर अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो सिनेमा पर्यटन विशेष संवादको कार्यक्रमको अध्यक्षता ग्रहणका लागि म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामबहादुर जीसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी स्वागत सम्मानका लागि म खादा माला सहित स्वागत सम्मान गरिदिनका लागि चलचित्र पत्रकार सङ्घ दाङकी सचिव निरला अर्याललाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रमको अर्को व्यक्तित्व हुनुहुन्छ वक्ताको रूपमा हामीले तुलसीपुर क्षेत्रका अभिभावक, डाइनामिक व्यक्तित्व, जसले यस क्षेत्रको विकासमा, संस्कृतिमा यस क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर दिनरात मेहनत र प्रयास गरिराख्नु भएको छ। म तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म विशिष्ट अतिथि तथा आजको कार्यक्रमको मुख्य आकर्षकको केन्द्रबिन्दुको रूपमा रहनुभएका नेपाली सिने जगतका चर्चित नायक रमित ढुङ्गानाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणका लागि म चलचित्र निर्माता, निर्देशक, कलाकार तथा घोराई उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष यस कार्यक्रमका विशिष्ट अतिथि दाङको कला साहित्यलाई सधैँ चलचित्रको माध्यमबाट अगाडि बढाउन दिनरात खटिने आदरणीय व्यक्तित्व मुनाल घिमिरेज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि चलचित्र पत्रकार सङ्घ नेपालका केन्द्रीय महासचिव रघुनाथ सापकोटाज्यूलाई वक्ता तथा विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि यस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का सचिव अमृत दाहालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रमलाई चाहिँ सफल बनाउनका लागि जनप्रतिनिधिको भूमिकामा खटिनुभएका वडा नम्बर 7 का वडा सदस्य शोभाराम भण्डारीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म वडा सदस्य मानबहादुर राणाज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म महिला सदस्य आदरणीय सदस्य डिला विश्वकर्माज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि दिवानी चौधरीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि नेपाल पत्रकार महासंघ दाङका निवर्तमान अध्यक्ष दुर्गालाल केसीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि जसले यो कार्यक्रमलाई सफल बनाउनका लागि मेहनत गरिराख्नु भएको छ, जुन ठाउँमा हामीले यो कार्यक्रम गरिरहेका छौँ राप्ती शान्ति उद्यानको एउटा मार्ग निर्देश गरेर यो शान्ति उद्यानलाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका राप्ती शान्ति उद्यानका अध्यक्ष दिल्ली भण्डारीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि नेपाल पत्रकार महासंघका उपाध्यक्ष उपेन्द्र बस्नेतज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि चलचित्र पत्रकार संघका संस्थापक उपाध्यक्ष तथा नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य चेतन रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि चलचित्र पत्रकार संघ दाङका सल्लाहकार शरद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि चलचित्र पत्रकार संघका लुम्बिनी प्रदेश संयोजक शिव पुनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि चलचित्र पत्रकार संघ दाङ शाखाका सल्लाहकार दीपक कुमारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि तुलसीपुर उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष देवबहादुर केसीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणका लागि म नेपाली कङ्ग्रेस वडा सभापति तुलसीपुर 7 का वडा सभापति ओम ओलीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेकपा एमालेका वडा कमिटी निवर्तमान अध्यक्ष खगेश्वर पराजुलीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका वडा कमिटी अध्यक्ष भरत चौधरीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म नेपाल नेत्रज्योति सङ्घका सचिव घनश्याम सुवेदीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म राष्ट्रिय जनमोर्चाकी प्रतिनिधि कमला जीसीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि राप्रपाका प्रतिनिधि छोटीलाल चौधरीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रासोपाका वडा उपसभापति लेखराज भण्डारीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि प्रेस युनियन दाङका अध्यक्ष नारायण खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रेस चौतारी दाङका अध्यक्ष सुधा सुमन ढकालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि प्रेस सेन्टर दाङका सचिव दीपक बोहराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि श्री गणेश सामुदायिक वनका अध्यक्ष वामदेव भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गैराखाली सामुदायिक वनका अध्यक्ष वासुदेव आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धारापानी सामुदायिक वनका अध्यक्ष दीपक केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी म आसन ग्रहणका लागि मावि कालाखोलाका प्र वा प्रतिनिधि जो हुनुहुन्छ म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मेरी गोल्ड सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल वासुदेव रिजालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म हाम्रो पहुँच बोर्डिङ स्कुलका प्रिन्सिपल DR भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म अमर बोर्डिङ स्कुलका प्रिन्सिपल टिम अधिकारीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि जसले यो कार्यक्रमलाई चाहिँ सपोर्टको भूमिकामा हुनुहुन्छ सिलिकन एजुकेसनका म्यानेजिङ डाइरेक्टर विष्णु पोखरेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि गोरक्ष राष्ट्रिय दैनिकका प्रधान सम्पादक खेमराज रिजालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ पत्रकार वंशी शर्माज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म पत्रकार राकेश बस्नेतज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी भावना देख्नु भएको छ।
धन्यवाद विमलजी। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख हाम्रो मेयर साहब लगायत सबैमा मेरो नमस्कार। र यहाँ आउनु पहिलो सुरु त यहाँ आउनु पाउँदा मलाई एकदमै खुसी लागेको छ, किनभने अघि शरद भाइले भनिसक्नु भएको थियो रमित दाईलाई यहाँ ल्याउनलाई अलिकति गाह्रै थियो, किनभने त्यति बेला मेरो धेरै फिल्महरूले 151 दिन मनाएको थियो अनि मलाई चाहिँ अलिकति आउन असाध्यै रह्यो, तर अब त्यही अब विविध कारणले गर्दाखेरि म आउन पाइनँ। अघि मेयर साहबसँगै म यहाँ यो भगवान् गौतम बुद्धको मूर्तिको चाहिँ परिक्रमा गर्दाखेरि मैले मेयर साहबलाई पनि भनेको थिएँ, मैले बुद्ध बोर्न इन नेपाल, हुन त हामी नेपालीहरूले Buddha was born in Nepal भन्छौँ, बुद्ध नेपालमा जन्मेका थिए होइन, बुद्ध नेपालमा जन्मेका हुन् भनेर मैले बुद्ध बोर्न इन नेपाल भन्ने फिल्म बनाएँ, जसको छायाङ्कन मात्र हामीलाई 5 देखि 7 वर्षसम्म लाग्यो, किनभने अमेरिका जस्तो राज्यमा उहाँहरूले बुद्ध नेपालमा जन्मेको कुरालाई कदापि स्वीकार्नु भएन, किनभने धेरै वर्ष अगाडिदेखि उहाँहरूले Buddha was born in India भन्दै पढ्दै आउनुभएका र उहाँको युनिभर्सिटिजहरूमा, स्कुलमा, लाइब्रेरिजमा बुद्ध इन्डियामा जन्मेको भनेर लेखेको हुँदो रहेछ। मैले धेरै सङ्घर्ष गरेर त्यहाँ न्युयोर्कको मेयर साहबसँग पनि भेटेर त्यो टाइम स्क्वायरको सुटिङको लागि मैले बहुत सङ्घर्ष गर्नु पर्यो र कोर्नेल युनिभर्सिटी जसले हाम्रो यो फिल्मलाई छायाङ्कन गर्न दियो, अहिले पनि मनैदेखि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भगवान् गौतम बुद्ध भन्ने बित्तिकै हामी नेपालीहरूको त एउटा एकदम शान, हाम्रो अब भनौँ न वाक्य नै छैन उहाँको बारेमा बोल्नको लागि। फिल्म बनाइयो, टुडी खेलमा 75,000 भेला पनि गरियो गिनिज बुकमा नाम लेखाउने भनेर, युएनमा पनि फिल्म देखाइयो, कोरियामा कोर्स बुक चेन्ज गराइयो। नेपाल सरकारले नेपालभरिका सबै स्कुलमा अनिवार्य लगाउनु पर्छ भन्ने किसिमको एउटा पत्र पनि दिनुभयो र प्याप्सन एन्ड प्याप्सन मार्फत विभिन्न स्कुलहरूमा सबै ठाउँमा यो फिल्म प्रदर्शन पनि भयो, सबैले मन पनि पराइदिनु भयो। र 150वटा फिल्म खेलिसकेको नायक मैले आफ्नो राष्ट्रिय विभूति भगवान् गौतम बुद्ध मेरै देशमा जन्मेको, हाम्रै देशमा जन्मेको हो भनेर बनाउन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको थियो। र यसको अन्तिम दिनको छायाङ्कनमा इन्डियाको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले पनि हाम्रो संविधान सभाभित्र आएर बुद्ध नेपालमै जन्मिएको हो पनि भन्नुभएको हामीले त्यो पनि फिल्मभित्र समावेश गर्न पाउनु नै हाम्रो लागि सबैभन्दा ठुलो प्रमाण नै थियो। र अहिले यहाँ सबैजनालाई देख्दाखेरि यहाँ कति राम्रो भाइ बहिनीहरू देख्दाखेरि एउटा फिल्म यतैतिर नि बनाउँ कि जस्तो, र मैले बनाउने फिल्महरू चाहिँ समाजमा घटेका घटनाहरू जस्तो यो अलि अगाडि मैले नमेटिने घाउ भन्ने एसिड सम्बन्धीको फिल्म बनाएको थिएँ। अब विभिन्न कारणले गर्दाखेरि त्यो फिल्म चाहिँ बोयकट भयो, अब बनाउने फिल्म चाहिँ बोयकट नहुने गरेर बनाउँछु।
धेरै धेरै धन्यवाद। जस्तो अर्को एउटा प्रश्न पनि यहाँलाई राखिहालेँ मैले। चलचित्र पर्यटन प्रवर्धनको एउटा प्रभावकारी माध्यम हो भनिन्छ। सिनेमा छायाङ्कनले पर्यटन प्रवर्धन हुन्छ वा पर्यटकीय स्थानहरू भयो भने सिनेमा छायाङ्कन गर्न सजिलो हुन्छ?
अब सिनेमा भनेको एउटा अब मैले बुझेको या मेरो अग्रजहरूको कुरा सुन्दै आएको र मैले यो फिल्डमा लाएर जानेको चाहिँ भाषा संस्कृतिको लागि चलचित्र अपरिहार्य छ, किनभने हाम्रै देशमा विभिन्न ठाउँमा विभिन्न भाषा बोलिन्छ, तर चलचित्र मार्फतले एउटा नेपाली भाषाको चलचित्रले विभिन्न ठाउँमा चाहिँ हाम्रो भाषा संस्कृतिको प्रवर्धन पनि गरेको छ। अहिले दाङकै कुरा गर्नुपर्दा, तुलसीपुरकै कुरा गर्नुपर्दाखेरि तपाईँहरूले जुन जुन ठाउँ भन्नुभयो त्यो ठाउँ मैले केही ठाउँ त भिजिट गरेको छु। यो ठाउँमा यदि नेपाली चलचित्रलाई चाहिँ छायाङ्कन गर्न सक्यो भने पक्कै पनि यो ठाउँको चाहिँ प्रवर्धन हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। हामीसँग दङ्गाली निर्माता, निर्देशक अनि अभिनेता पनि।
मैया लागल साली तुहार पैसाले मैया लागल साली तुहार पैसाले मैया लागल साली तुहार पैसाले मैया लागल साली बाँसक सुपले धान वसैली साली बाँसक सुपले धान वसैली साली रेबन के फुकले पैसा भरल साली रेबन के फुकले पैसा भरल साली रेबन के फुकले पैसा भरल साली।
छर्कियो पगहा भैँसा नाच्न साली। बजार जैबी साली कर बिसल्लाह बजार जैबी साली। कर बिसल्लाह बजार जैबी साली। कर बिसल्लाह बजार जैबी साली। बजारमा बनैठ बिग्रल साइकल साली। बजारमा बनैठ बिग्रल साइकल साली। दाइ बाबा गरेछ सँग जैठो साली। दाइ बाबा गरेछ सँग जैठो साली। दाइ बाबा गरेछ सँग जैठो साली। चोलो जाई साली लरिहे माचा चोलो जाई साली। लरिहे माचा चोलो जाई साली। फिल्म हेर्बी साली चल जैबी उधरका फिल्म हेर्बी साली। चल जै उधरका फिल्म हेर्बी साली। चल जैबी उधरका फिल्म हेर्बी साली। झरना एक पानी से मच्छी मारना साली। झरना एक पानी से मच्छी मारना साली। जन्नी हुल मनन से डर लागत साली। जन्नी हुल मनन से डर लागत साली। जन्नी हुल मनन से।
हाम्रो चलचित्र पत्रकार सङ्घका दाङ शाखाका अध्यक्ष हाम्रो डाइनामिक भाइ सन्तोष केसीज्यू, आजको यस सिनेमा पर्यटन संवाद कार्यक्रमका आजका सभापति यस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष रामबहादुर जेसीज्यू, आजका प्रमुख अतिथि यस तुलसीपुर उपमहानगरपालिकाका डाइनामिक लिडर, हामी सबैका अभिभावक हाम्रा आदरणीय मेयर साहब, नगर प्रमुख हाम्रा टिकाराम खड्काज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि जुन हाम्रो यस भूमिमा पहिलो पटक पाइला टेक्दै हुनुहुन्छ हाम्रा रमित ढुङ्गानाज्यू, त्यसै गरी अन्य विशिष्ट हाम्रा अतिथिज्यूहरू यस कार्यक्रममा लाई सफल पार्नको लागि विभिन्न क्षेत्रबाट पाल्नुभएका चलचित्र पत्रकार सङ्घबाट पाल्नुभएका सम्पूर्ण चलचित्र पत्रकार सङ्घका पदाधिकारीज्यूहरू, त्यसै गरेर प्रेस चौतारी दाङका सम्पूर्ण पत्रकारज्यूहरू, त्यसै गरी अन्य पत्रकार मित्रहरू, त्यसै गरी उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यसै वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रो यस छिमेकी वडा अथवा यस वडामा रहनुभएका सम्पूर्ण शैक्षिक संस्थाका हाम्रा प्रिन्सिपल तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी जुन हाम्रो यो महत्त्वपूर्ण ठाउँ श्री गणेश सामुदायिक वन छ, यसका छिमेकी सामुदायिक वनका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी यस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 मा रहेका र अन्य वडाबाट पनि पाल्नुभएका सम्पूर्ण टोलका प्रतिनिधिज्यूहरू अथवा टोलका अध्यक्षज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न पार्नको लागि, सम्पन्न गर्नको लागि पाल्नुभएका हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, आज हामी यस राप्ती शान्ति उद्यानको प्राङ्गणमा यो भव्य कार्यक्रम गर्न पाउँदा हामी निकै नै हर्षित छौँ। भनिन्छ 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै आज हाम्रो यस पर्यटकीय नगरीको एउटा पाइला अगाडि बढिरहेको छ। हाम्रो अभिनेता वक्ता हाम्रो रमित ढुङ्गानाजी यहाँ आइसक्नु भएको छ। अब हाम्रो यस शान्ति उद्यानमा यस दाङ जिल्लाका पर्यटकीय क्षेत्रहरूमा सानातिना टेली श्रृङ्खलाका सुटिङहरू र युट्युबहरूका सुटिङहरू जस्ता चिजहरू चाहिँ पहिले पनि भइरहेका थिए। अब हाम्रा रमित ढुङ्गानाजी जस्ता यहाँ आइसक्नुभयो, उहाँको आँखामा यो राप्ती शान्ति उद्यान, यो पर्यटकीय नगरी उहाँको आँखामा परिसक्यो। अब हाम्रो राप्ती शान्ति उद्यान देश विदेशमा चर्चित हुनेछ भन्ने हामी आशा लिएका छौँ। हाम्रो दाङमा रहेका राप्ती शान्ति उद्यान मात्रै होइन, पर्यटकीय नगरी।
होला भन्ने खालको कुरामा तुलसीपुर उपमहानगरपालिकाले सङ्घ र प्रदेशसँग साझेदारी गरेर कार्यक्रम वर्षेनी गर्दै आएको छ र वर्षेनी नयाँ संरचना तपाईँ देख्नुभएको छ। त्यसपछि हामीले दाङ भनेर चिन्छौँ, हामी दङ्गाली भएको गर्व गर्छौँ। दङ्गी शरण राजाको दरबार जहाँ हामीले 58 लाखको चाहिँ के अरे संरचना निर्माण गरेर त्यहाँ काम गरेका छौँ। गएको साल 14 करोडको चाहिँ टेन्डर भएको, तर आशय पत्र चाहिँ त्यो आशय पत्र चाहिँ निस्किएन, त्यो विविध कारण होला। तर पनि हामीले त्यो दङ्गी शरण राजाको दरबारको क्षेत्रलाई हामीले चाहिँ निर्माण गर्ने, त्यसको ऐतिहासिकतालाई जोगाउने, त्यसको हामी दाङ भन्न बित्तिकै दङ्गी शरण राजा, थारू संस्कृति, थारू परम्परा, थारू उत्पादन र थारूका कतिपय चाहिँ ऐतिहासिक चाहिँ विषयवस्तुहरूको अवलोकन गर्ने गरी ऐतिहासिक क्षेत्रको संरक्षण गर्न हामीले अहिले पनि लागेका छौँ र निरन्तर यसपाला पनि 3 करोड 50 लाख रुपियाँ पैसा विनियोजन भएको छ। हामी त्यसको निर्माणमै छौँ। त्यसपछि हामीसँग कुमाल जातिहरूको चाहिँ समुदाय छ, त्यहाँ कुमाल होमस्टे बनाएका छौँ। हामीले चाहिँ थारू जातिहरूको चाहिँ होमस्टे बनाएका छौँ, मगर र गुरुङ जातिहरूको होमस्टे बनाएका छौँ र हामीले चमेरे गुफा अघि चर्चा पनि भइसकेको छ, एसियाको सबभन्दा सुन्दर चाहिँ ठुलो चाहिँ के अरे चमेरे गुफा हो, जहाँ प्रदेश सरकार मार्फत र स्थानीय तहसँग समन्वय गरेर त्यहाँ जाने सिँढी प्लस त्यहाँको संरचना निर्माण गर्ने र सडक निर्माण गर्ने कामहरू त्यो सुरुवाती नै भएको छ र आधा भागमा पुगेको छ, त्यो सम्पन्नको दिशामा छ। अहिले पनि हामी वैकल्पिक सडक गाडी लिएरै त्यहाँ गएर अवलोकन गर्न सक्छौँ। हामी कहाँ प्रतापकोट छ, जो प्रतापकोट त्यही चल्लेवंशी राजा फालाबाङ्गी राजाको विरासतसँग जोडिने स्थल हो, जहाँ कोट भन्ने बित्तिकै राजाको इतिहाससँग जोडिन्छ। त्यो त्यहाँ खामेधोरी भन्ने छ, सुएकोट भन्ने छ। यस्ता कतिपय हाम्रा चाहिँ सम्पदाहरू छन्, त्यो दाङका सम्पदा हुन्, जसको संरक्षणका निम्ति हाम्रा आफ्नो प्रयासहरू गरिरहेका छौँ र सङ्घ र प्रदेशलाई पनि त्यो दिशामा हामीले लगानी गर्नका निम्ति विभिन्न पटक चाहिँ हामीले चाहिँ दबाब सिर्जना गरेका छौँ। आज तपाईँलाई भन्दा मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, मानव कङ्गाल, मान्छेको सबभन्दा पहिला मानव जातिको कङ्गाल भेटिएको ठाउँ त्यही उपत्यका हो। हामीले दुईटा उपत्यका भन्छौँ, दाङ तिनवटा उपत्यका हो, एउटा तुई उपत्यका हो, अर्को दाङ उपत्यका हो र अर्को देउखुरी उपत्यका हो, राप्ती उपत्यका हो। तिनवटा उपत्यका भएको एउटा सुन्दर ठाउँ भनेको चाहिँ यहाँ मानव कङ्गाल भेटिएको ठाउँ तुई उपत्यका हो, जसको इतिहासमा हामीले चाहिँ जहाँ पनि बुझ्न सक्ने गरी जस्तो अवस्थामा पनि त्यसको सम्पत्ति र त्यसको इतिहासलाई बुझ्न सक्ने गरी हामीसँग सबै अभिलेखहरू चाहिँ छन्।
हामीसँग चाहिँ युनेस्कोमा त्यसको चाहिँ अभिलेखहरू छ। ढुङ्गे हतियार जो मध्ययुग बेलामा हतियार निर्माण गर्ने एउटा कारखानाको रूपमा ग्वारखोलालाई लिइन्थ्यो। ग्वारखोला अझै पनि हाम्रो इतिहासमा चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ ठाउँको रूपमा ल्याइन्छ। यस्ता लगायतका थुप्रै चाहिँ मठ मन्दिरहरू स्थानीय रूपमा भैरव मन्दिर, शिव मन्दिरहरू, थुप्रै थुप्रै मन्दिरहरूको संरक्षण गर्ने काममा हामी लागेका छौँ र गएको सालमा मात्रै हामीले 50 लाखभन्दा माथि मठ मन्दिर निर्माण गर्ने कुरामा हामीले लगानी गरेका छौँ भने हामीले अरू प्रवर्धनको क्षेत्रमा नौमती बाजा लगायतका चाहिँ वेशभूषाहरूको संरक्षण गर्नका निम्ति छुट्टै हामीले चाहिँ 40-50 लाख रुपियाँको लगानी गऱ्यौँ। अहिले पनि शाखा मार्फत चाहिँ विभिन्न कार्यक्रमहरू 15-20 लाखका कार्यक्रमहरू आजभोलि पनि भइरहेका छन्। समग्रमा 1 करोडको लगानी हामीले तुलसीपुर उपमहानगरपालिकामा त्यो संस्कृति सम्वर्धन गर्ने कुरा र हाम्रो चाहिँ सम्पदाको चाहिँ चर्चा गर्ने कुरामा कुनै न कुनै प्रकारले हामी अगाडि बढेको कुरा यहाँहरूसम्म चाहिँ निवेदन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेयर साहब। यहाँले जस्तो कङ्क्रिट बजेट चाहिँ हामीले निर्माणका लागि यदि छुट्यायौँ भन्नुभयो, तर त्यो प्रचार प्रसारको अभाव हो या आम नगरवासीले देख्न नसकेका हो? सँगसँगै जस्तो असाढ मसान्त सकिँदैछ, यहाँले शाखा मार्फत विभिन्न कार्यक्रम हुँदैछन् भन्नुहुन्छ, यो त रोगै हो सायद नेपालको। असाढ मसान्तमा चाहिँ विभिन्न गोष्ठीहरू, सेमिनारहरू गर्ने र चाहिँ भत्ता पचाउने भन्छन् नि, त्यस्तो खालको कार्यक्रम त होइन नि।
त्यस्तो होइन, हामीसँग चाहिँ पानीका चाहिँ ड्यामहरू, पोखरीहरू छन्, 16वटा पोखरीहरू छन्। त्यो पोखरीमा हामीले चाहिँ डुङ्गा दिने काम गऱ्यौँ। त्यो भने के हो भने स्थानीय पर्यटनलाई प्रवर्धन गर्ने काम हो। हाम्रो चाहिँ सम्पदा पनि हो।
सुन गाउँ घर तराई सहर सुन हरियाली पाखा पखेरा सुन, सुन बतासमा उडेका बादल सुन हे बगेका छाँगा छहरा सुन।
सुन हिउँचुली पहाड पहाड सुन भिर पाखा लेक बेसी सर सुन, सुन हे कपिला डालीमा फुलेका सुन हे झुलेका हङ्गला हरा सुन।
नाच्छ यो मन किन किन झुम्छ यो मन किन किन, पन्छी बनी उड्छ गगनमा पुग्छ बादल छुन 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 छुन।
स्थानीय कलाकार
जीवन आज
एउटै छ दुई दिलको धड्कन,
चढ्दैछ शिखरको बाटो,
मायाले तोडेर बन्धन। एउटै छ दुई जीवन आज,
एउटै छ दुई दिलको धड्कन,
चढ्दैछ शिखरको बाटो,
मायाले तोडेर बन्धन, भेटौन उज्यालो जुन। नाच्छ यो मन किन किन झुम्छ यो मन किन किन, पन्छी बनी उड्छ गगनमा पुग्छ बादल छुन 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 छुन। नाच्छ यो मन किन किन झुम्छ यो मन किन किन, पन्छी बनी उड्छ गगनमा पुग्छ बादल छुन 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 छुन।
तिमीले मनको आँगन भयो स्वर्गै सारी।
सुनकै चुरा नसके नि चाँदी वाला देउला हातैमा। सुनकै चुरा नसके नि चाँदी वाला देउला हातैमा।
दुःखै दुःख परे पनि हाँसी हाँसी जिउला साथैमा।
मायालु
मायालु
मायालु एक अर्काको।
झन्डै ठोकेन पछाडि आँखा भइदियो हुन्थ्यो।
जुन तारा भन्दिन म सिन्दुरले सिउँदो सजाउला।
भुइँकै धुलो दिए पनि तिम्रै हातले शिरमा लगाउला।
टेक्यौ तिमीले मनको आँगन भयो स्वर्गै सरी।
हेर्यौ तिमीले झुकिए म आफै हुँ कि परी।
फुलै छर्न नसके नि काँडा पन्छाइदिउँला बाटैमा।
दुःखै दुःख परे पनि हाँसी हाँसी जिउला साथैमा।
ओ मायालु, मायालु, मायालु हामी एक अर्काको।
क्यामेरा समात्न त अगाडि, क्यामेरा समात्न आउने।
रानी महल भन्दिन म दिए तिमीलाई मनको दरबार।
आकाशकै छानो पनि तिमी भए चल्छ घरबार।
सुखै सुख भन्दिन म रुन दिन्न तिमीलाई।
चाहे रुवाउ तर टाढा हुन दिन्न तिमीलाई।
सुनकै चुरा नसके नि चाँदी वाला दिउला हातमा।
दुःखै दुःख परे पनि हाँसी हाँसी जिउला साथैमा।
हो मायालु, मायालु, मायालु हामी एक अर्काको।
अब उहाँ जा।